नमस्कार, बागमती समाचारमा स्वागत छ। म रेखा श्रेष्ठ। सुरु गरौं आजका प्रमुख समाचारबाट। झन्झटरहित सेवा प्रवाह गर्न जिल्ला प्रशासन कार्यालय काठमाडौंलाई प्रधानमन्त्रीको निर्देशन। पारदर्शी सेवा प्रवाह बनाउन सुझाव। कार्की नेतृत्वको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै काठमाडौँमा प्रदर्शन। पछिल्ला नियुक्तिलाई लिएर प्रधानमन्त्री कार्कीको आलोचना। उपभोक्ता हित संरक्षण गर्न पर्याप्त अधिकार नभएको काठमाडौँ महानगरको गुनासो। निगमको असक्षमताले ग्यासको अभाव देखिएको राष्ट्रिय उपभोक्ता मञ्चको आरोप। धनी र गरिब बीचको आम्दानीको वितरणमा ठूलो खाडल हुनु जेएनजी आन्दोलनको एक कारण भएको अर्थ मन्त्रालयको प्रतिवेदन। आर्थिक नीतिहरू स्थिर गराउन सुझाव। र एन्फाले एकतर्फी निर्णय गरेको भन्दै ए डिभिजन क्लबहरू आन्दोलित। विदेशी खेलाडीको वर्क पर्मिट र लिगको मिति सच्याउन माग। बागमती समाचार अब विस्तारमा। प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्यालले जिल्ला प्रशासन कार्यालय काठमाडौँको सेवा प्रवाह स्थितिबारे प्रत्यक्ष अनुगमन गरेका छन्। नागरिकले पाउने सरकारी सेवालाई चुस्त दुरुस्त र प्रभावकारी बनाउने उद्देश्य सहित जिल्ला प्रशासन कार्यालयको आकस्मिक निरीक्षण गरेका हुन्। अनुगमनका क्रममा प्रधानमन्त्री कार्कीले सेवाग्राहीका गुनासाहरू प्रत्यक्ष रूपमा सुन्नुका साथै त्यहाँ कार्यरत कर्मचारीहरूलाई छिटो छरितो र झन्झटरहित रूपमा सेवा प्रवाह गर्न निर्देशन दिइन्। सोही अवसरमा गृहमन्त्री ओमप्रकाश अर्यालले प्रशासनको काम कारबाहीलाई थप पारदर्शी बनाउनु पर्नेमा जोड दिएका छन्। उनले सेवाग्राहीलाई दुःख दिने बिचौलियाहरूको अन्त्य गर्न मन्त्रालयले शून्य सहनशीलताको नीति अपनाएको र त्यस्ता गतिविधिमा संलग्न जो कोहीलाई कडा कारबाही गरिने चेतावनी दिएको जनाइएको छ। पछिल्लो समय सरकारी कार्यालयहरूमा सेवा लिन जाँदा सर्वसाधारणले शास्ति खेप्नु परेको, लामो समय लाइनमा बस्नु परेको र बिचौलियाको बिगबिगी बढेको गुनासो व्यापक रूपमा उठ्दै आएको थियो। यसै सन्दर्भमा राज्यको उच्च तहबाटै भएको यस प्रत्यक्ष अनुगमनलाई अर्थपूर्ण रूपमा हेरिएको छ। यस कदमले कर्मचारी तन्त्रमा सुधार आउने, ढिलासुस्ती अन्त्य हुने र सर्वसाधारणले सहज रूपमा सेवा पाउने अपेक्षा गरिएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले सुशासन प्रवर्धन तथा सेवा प्रवाहलाई प्रभावकारी एवं जनमैत्री बनाउन सार्वजनिक सम्बोधन प्रणाली सञ्चालनमा ल्याएको छ। सोमबार एक कार्यक्रमका बीच उक्त प्रणाली औपचारिक रूपमा सुरु गरिएको हो। कार्यक्रममा बोल्दै प्रमुख जिल्ला अधिकारी ईश्वर राज पौडेलले नयाँ प्रणालीले सेवाग्राहीलाई सहज तथा प्रभावकारी सेवा पाउन सकुन् भन्ने उद्देश्यले उक्त प्रणाली सञ्चालनमा ल्याइएको बताए। उनले परम्परागत सरकारी कार्यालयको संरचनामा कर्मचारी भित्र र सेवाग्राही बाहिर बस्ने व्यवस्था रहेकाले नयाँ मोडेल मार्फत भने कर्मचारी र सेवाग्राही बीचको दूरी घटाएर एउटै स्थानमा बसेर सेवा प्रदान गर्ने व्यवस्था मिलाइने जानकारी दिए। उनले सेवाग्राहीको भीडभाड हुने अन्य सरकारी कार्यालयहरूमा समेत उक्त प्रणाली लागू गर्नुपर्ने आवश्यकता औल्याए।
यो जिल्ला प्रशासन कार्यालय काठमाडौँले समग्र सेवा प्रवाहका लागि, सुशासनको लागि, जनमैत्री सेवा, जवाफदेहिता, पारदर्शिता, जुन खालको जेनजी आन्दोलनपछि सशक्त जुन खालको भोइस उठेको थियो त्यसलाई सम्बोधन गर्ने गरी हामीले एउटा सेवा प्रवाहको नवीनतम मोडेलको रूपमा पब्लिक अनाउन्समेन्ट सिस्टम, सार्वजनिक सम्बोधन प्रणाली, हामी सम्बोधन गर्न सक्छौँ सेवाग्राहीलाई भन्ने मोडेलको हामीले विकास गरेका छौँ।
यस प्रणालीले सरकारी सेवा प्रवाहलाई थप व्यवस्थित, पारदर्शी र सेवामुखी बनाउन मद्दत पुग्ने विश्वास गरिएको प्रमुख जिल्ला अधिकारी पौडेलको भनाइ छ। उक्त प्रणालीको सोमबार प्रधानमन्त्री सुशीला कार्की, गृहमन्त्री ओमप्रकाश अर्याल लगायतले निरीक्षण समेत गरेका छन्। पछिल्लो समय काठमाडौँमा विभिन्न माग राखेर प्रदर्शन हुने क्रम बढ्दो छ।
सोमबार मात्रै काठमाडौँमा तीनवटा छुट्टा छुट्टै प्रदर्शन भएका छन्, जसमध्ये जेनजी प्रदर्शनबारे जाँचबुझ गर्न गठित गौरी बहादुर कार्की नेतृत्वको आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग, इनिशा विकलाई न्याय दिनुपर्ने माग तथा मिटर ब्याज पीडकहरूलाई कडा कारवाही गर्न माग गर्दै छुट्टै प्रदर्शन भएका हुन्।
गत भदौ 23 र 24 गते भएको जेनजी प्रदर्शनबारे जाँचबुझ गर्न गठित गौरीबहादुर कार्की नेतृत्वको आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै काठमाडौँको माइतीघर मण्डलामा शान्तिपूर्ण प्रदर्शन भएको छ। प्रदर्शनकारी युवाहरूले प्रतिवेदन खै, सत्य तथ्य बाहिर ल्याउ र जेनजीको आवाज सुन जस्ता नारा लेखिएका प्लेकार्ड बोकेका थिए। उनीहरूले सरकारले घटनाको छानबिन गर्न आयोग गठन गरे पनि लामो समयसम्म प्रतिवेदन लुकाएर राखेको भन्दै आक्रोश व्यक्त गरेका छन्। उनीहरूले माइतीघर मण्डलामा आँखामा कालोपट्टि बाँधेर विरोध जनाएका छन्। गत भदौ 23 र 24 गते युवाहरूले विभिन्न माग राख्दै गरेको प्रदर्शनमा प्रहरीको हस्तक्षेप र झडप भएपछि सरकारले पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको संयोजकत्वमा एक जाँचबुझ आयोग गठन गरेको थियो। आयोगले आफ्नो प्रतिवेदन सरकारलाई बुझाए पनि प्रतिवेदन सार्वजनिक नहुँदा आम नागरिक र प्रदर्शनकारी युवाहरूमा असन्तुष्टि बढेको छ। प्रदर्शनकारीहरूले प्रतिवेदन तत्काल सार्वजनिक गरी दोषी उप कारवाही र युवाहरूका जायज माग सम्बोधन गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। यस्तै काठमाडौँको माइतीघर मण्डलामा नै सोमबार इनिसा विकलाई न्याय दिनुपर्ने माग गर्दै विरोध प्रदर्शन भएको छ। घटनाको सत्यतथ्य छानबिन गरी दोषीलाई कडा कारबाहीको माग गर्दै युवा, विद्यार्थी, अधिकारकर्मी तथा सर्वसाधारणले प्लेकार्डसहित प्रदर्शन गरेका हुन्। प्रदर्शनकारीहरूले इनिसा विकलाई न्याय दे, दोषीलाई उम्काउन पाइँदैन, महिला हिंसा अन्त्य गर जस्ता नारा लेखिएका प्लेकार्ड बोकेका थिए। शान्तिपूर्ण रूपमा भेला भएका प्रदर्शनकारीहरूले राज्य प्रशासनले घटनालाई गम्भीरतापूर्वक लिनुपर्नेमा जोड दिएका छन्।
फाँसी दे, महिला अधिकार सुनिश्चित गर, फाँसी दे, बलात्कारीलाई फाँसी दे।
यस्तै काठमाडौँमा सोमबार नै मिटर ब्याज पीडितहरूले पनि प्रदर्शन गरेका छन्। मिटर ब्याज पीडकहरूलाई कडा कारबाही गर्न माग गर्दै आएका पीडितहरूले सोमबार पनि काठमाडौँमा प्रदर्शन गरेका हुन्। काठमाडौँको भद्रकाली स्थित जिल्ला प्रहरी परिसरमा पक्राउ परेका पीडकहरूलाई तत्काल कडा कारबाही गर्न सरकारसँग माग गर्दै उनीहरूले प्रदर्शन गरेका छन्। शान्ति तिवारी, विनय टिबेटवाल लगायतका मिटर ब्याज पीडितहरूलाई हाल सो परिसरमा नियन्त्रणमा लिइएको छ। लाखौं रुपियाँ ठगी गर्ने उनीहरूलाई कडा कारबाही गर्न आफूहरूले सो परिसरमा प्रदर्शनका लागि आएको पीडित मन्जु श्रेष्ठले बताइन्। उनले पीडकहरूले आफूहरूमाथि ठूलो अन्याय गरेकोले उनीहरूलाई सरकारले कडा कानुनी कारबाही गर्नुपर्ने माग गरिन्। त्यसैगरी उनीहरूले पीडकहरूलाई नियन्त्रणमा लिई अनुसन्धान प्रक्रिया सुरु गरिएको भन्दै नेपाल सरकार, अदालत र प्रहरीलाई पनि धन्यवाद दिएका छन्।
यस्ता कुख्यात मिटर ब्याजीहरूलाई चाहिँ निर्मूलै पार्नुपर्छ, यिनलाई हदैसम्म कारवाही गर्नुपर्छ, यस्तालाई समाजबाट तिरस्कार गर्नुपर्छ भन्ने अभियानमा हामी लागेका छौँ। हामी त 500 जना पीडित छौँ, तर अहिले चाहिँ हामी यहाँ दर्ता गर्न 45 500 जना नै पीडित छन् यिनीबाट। अहिले हाम्रो यहाँ लगभग 45 जना यहाँ यिनलाई दर्ता गरिसकेका छौँ।
आफूहरूमाथि ठगी गर्ने गिरोहलाई प्रहरीले नियन्त्रणमा लिएकाले उनीहरूलाई कडा कारबाहीका लागि दबाब दिनु परेको अर्की पीडित सुनिता चापागाई खतिवड़ाले बताइन्। उनले नेपालमा धेरैले ठगीको सामना गर्नु परेकाले त्यस्ता अपराध कर्ममा लागेकाहरूलाई सरकारले उन्मुक्ति दिन नहुने भन्दै आक्रोश समेत व्यक्त गरिन्।
1 लाख जति मान्छे चाहिँ मिटर ब्याज पीडित, भूमिहीन र अनुचित लेनदेनमा पर्नु भएको छ सर। हजुर, मिटर ब्याज पीडित र यस्तै अनुचित गर्नेहरूलाई चाहिँ मुद्दा हामीले जाहेरी दिएको थियौँ। धन्यवाद छ नेपाल जिल्ला प्रहरी परिसरलाई। उहाँले चाहिँ हामीलाई मध्यनजर गरेर, हाम्रो दुःखलाई मध्यनजर गरेर, हाम्रो दलदललाई, हाम्रो पीडालाई चाहिँ मध्यनजर गरेर उहाँले चाहिँ यो मुद्दा दायर गरेर र सम्मानित अदालतमा पठाएर धन्यवाद छ सम्मानित जिल्ला अदालतलाई पनि पक्राउ।
केही वर्ष यता नेपालमा मिटर ब्याज पीडितहरूले आफूहरूको न्यायको लागि सरकारलाई दोषी उप कारबाही गर्न माग गर्दै प्रदर्शन गर्दै आएका छन्।
प्रधानमन्त्री सुशीला कार्की विवादमा तानिएकी छिन्। शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न गरेर प्रशंसा कमाइरहेकी प्रधानमन्त्री कार्की नेतृत्वको सरकारले आइतबार गृहमन्त्री ओमप्रकाश अर्याललाई राष्ट्रिय सभामा सिफारिस गर्ने निर्णय र स्वकीय सचिवलाई प्राकृतिक संरक्षण कोषमा नियुक्त गर्ने निर्णयका कारण विवादमा परेकी हुन्।
केही दिनमा मुलुकले नयाँ नेतृत्व पाउँदैछ। रासपाका वरिष्ठ नेता बालेन शाह अब नेपालको प्रधानमन्त्री बन्ने निश्चित जस्तै भइसकेको छ। यसका लागि रासपाले आन्तरिक छलफललाई तीव्रता दिएको छ। अबको एक सातामा अन्तरिम सरकारको विदाई तथा जननिर्वाचित सरकारको आगमन हुने निश्चित भएको छ। अन्तरिम सरकारले समयमै शान्तिपूर्ण निर्वाचन सम्पन्न गरेकाले प्रधानमन्त्री सुशीला कार्की, गृहमन्त्री ओमप्रकाश अर्याल लगायतको प्रशंसा भइरहेको थियो। अब देशमा शान्ति कायम हुन्छ, सुशासन कायम हुन्छ र मुलुक आर्थिक समृद्धिमा अघि बढ्छ भन्ने आम जनताको आशा भरोसा पनि बढिरहेको छ। तर यति बेलै आइतबार मन्त्री परिषदले गरेको एक निर्णयले सरकारको तथा प्रधानमन्त्री कार्कीको आलोचना भइरहेको छ। जननिर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्ने समयमा प्रधानमन्त्री सुशीला कार्कीले आफ्नो नजिककालाई दिलाएका नियुक्ति विवादमा परेका छन्। आइतबार बसेको मन्त्री परिषदको बैठकले राष्ट्रिय सभामा राष्ट्रपतिले नियुक्त गर्ने एकजना सदस्यमा अन्तरिम सरकारका गृहमन्त्री ओमप्रकाश अर्याल र प्रकृति संरक्षण कोषको अध्यक्षमा स्वकीय सचिव आदर्श श्रेष्ठलाई नियुक्त गरेसँगै विवादमा तानिएकी हुन्। हालै सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा गुल्मी 1बाट निर्वाचित सागर ढकालले प्रधानमन्त्री सुशीला कार्कीले पछिल्ला नियुक्ति सम्बन्धी निर्णय सच्याएर गल्ती स्वीकार्न आग्रह गरेका छन्। आइतबार बसेको मन्त्री परिषद बैठकका केही निर्णयले यसअघिका योगदान ओझेलमा पर्ने अवस्था आएको भन्दै उनले ती निर्णय पुनर्विचार गर्न अनुरोध गरेका हुन्। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै उनले प्रधानमन्त्रीले निर्णय सच्याएर उदारता देखाउनु पर्ने बताएका छन्। उनले कुनै विज्ञता वा अनुभव बिनै प्रधानमन्त्रीका स्वकीय सचिव भएको आधारमा प्रकृति संरक्षण कोष जस्तो जिम्मेवार निकायको नेतृत्व दिन नमिल्ने टिप्पणी पनि गरेका छन्। यसैगरी म्याग्दीबाट प्रतिनिधि सभामा निर्वाचित महावीर पुनले पनि सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्रीले प्रकृति संरक्षण कोषको कार्यकारी प्रमुख पदमा आफ्नै स्वकीय सचिवलाई गरेको नियुक्तिप्रति असन्तुष्टि जनाएका छन्। उनले कोषको कार्यकारी पदमा आफ्नै स्वकीयलाई नियुक्ति गर्नु 100% गलत भएको भन्दै नियुक्त भएका आदर्शलाई त्यो पद नलिन आग्रह गरेका छन्। यस्तै पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले अरूले गरे नेपोबेबी र भागबण्डा, आफूले गरे योगदानको कदर र जिम्मेवारी बाँडफाँड हुने कस्तो प्रवृत्ति हो भन्दै प्रश्न गरेकी छन्। जेनजी आन्दोलनको प्रतिवेदन अझै पनि सार्वजनिक नगरिएको भन्दै स्वकीय नियुक्त गर्ने निर्णय प्रधानमन्त्रीकै हो वा नियुक्त खाने श्रेष्ठले नै गर्न लगाएको भन्दै प्रश्न उठाएकी छन्। यस्तै आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले उक्त निर्णय फिर्ता लिन आग्रह गरेका छन्। यस्तै कवि अर्जुन पराजुलीले पनि फेसबुकमा एक पोस्ट सेयर गर्दै शुद्ध भनेर प्रशंसा हुँदै थियो दुधको, हेर्दा हेर्दै फुत्त एक चिम्टी गोबर पर्यो भनेर व्यङ्ग्य गर्दै पोस्ट सेयर गरेका छन्। यी माथिका त केही उदाहरण मात्रै हुन्। अन्य सर्वसाधारणदेखि कलाकार, राजनीतिज्ञ, पत्रकार लगायतले समेत सरकारको पछिल्लो निर्णयलाई लिएर आलोचना गरेका छन्। सरकारले उक्त निर्णय भने फिर्ता लिन्छ कि लिँदैन त्यो भने हेर्न बाँकी छ।
चुनावमा 3% थ्रेसहोल्ड कटाएका 6वटा राजनैतिक दलले समानुपातिक निर्वाचन प्रणालीतर्फ पेश गरेका 110 जना उम्मेद्वारको नाममा निर्वाचन आयोगले क्लस्टर अनुसार रुजु प्रक्रिया अघि बढाएको छ। सदर मतमध्ये सबैभन्दा धेरै मत प्राप्त गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीले 57 जना सांसदको सूची हिजो आयोगमा पेश गरेको छ। यसैगरी नेपाली कंग्रेसले 20, नेकपा एमाले 16, नेपाली कम्युनिस्ट पार्टी नेकपाले 9, श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले 4-4 जना उम्मेद्वारको सूची क्लस्टर मिलाएर पेश गरेका छन्। क्लस्टर अर्थात समावेशी समूह अनुसार सूची मिले नमिलेको रुजु प्रक्रिया अघि बढाइएको आयोगले जनाएको छ। दलहरूले बुझाएको सूचीमा त्रुटि नभए मंगलबारसम्म निर्वाचितको सूची सार्वजनिक गर्ने आयोगको तयारी छ। दलहरूले समावेशी समूह अनुसार बुझाएको सूचीमा केही त्रुटि भएमा मिलाएर पठाउन फेरि समय दिनुपर्ने आयोगको भनाइ छ। सूची प्रकाशनपछि निर्वाचित भएको प्रमाणपत्र वितरण गरिनेछ। समानुपातिकतर्फ निर्वाचित सांसदको टुङ्गो लागिसकेपछि प्रतिवेदन तयार गरेर निर्वाचन आयोगले राष्ट्रपतिलाई बुझाउनेछ। त्यसपछि नयाँ सरकार बनाउने बाटो खुल्नेछ। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले संसदीय राजनीतिबाट विश्राम लिने घोषणा गरेका छन्। सोमबार एक वक्तव्य जारी गर्दै उनले पदको राजनीतिबाट टाढा रहे पनि पार्टीलाई आवश्यकता रहेसम्म नेतृत्व दिने र जनताका लागि संघर्ष गरिरहने बताए।
डाक्टर राउतले आफ्ना विगतका अनुभव साझा दुई पटक व्यक्तिगत इच्छा विपरीत संसदीय निर्वाचन लडेको उल्लेख गरेका छन्। 2079 सालको निर्वाचनमा आफू नलड्ने विचार राख्दा पनि पार्टीलाई राष्ट्रिय पार्टी बनाउन साथीहरूको आग्रहमा उठ्नु परेको सो निर्णय सही साबित भएको उनले बताएका छन्। त्यसैगरी हालै सम्पन्न 2082 को निर्वाचनमा पनि आफू उम्मेद्वार नबन्ने पक्का पक्की भए पनि अन्तिम क्षणमा कार्यकर्ताको मनोबल गिर्न नदिन चुनावी मैदानमा उत्रिएको उनको भनाइ छ। आफूमा पदको लोभ लालच नपलाओस् र मायाजालमा नअल्झिउन् भन्ने उद्देश्यले सार्वजनिक रूपमै संसदीय राजनीतिबाट टाढा रहने निर्णय लिएको डाक्टर राउतले स्पष्ट पारेका छन्। आगामी स्थानीय र प्रदेश निर्वाचनका लागि पार्टीलाई तयारी गराउन आफू प्रतिबद्ध रहेको र अधिकार एवं पहिचानको लडाईँमा सदैव जनताको साथमा रहने उनले बताएका छन्। उनले आफ्नो सन्देशको अन्त्यमा दुष्यन्त कुमारको चर्चित शेर उद्धृत गर्दै आगो बलिरहनु पर्ने भाव व्यक्त गरेका छन्। पूर्व क्रिकेटर ज्ञानेन्द्र मल्लले व्यक्तिको जितभन्दा देशको जित नै सबैभन्दा ठूलो कुरा भएको बताएका छन्। राष्ट्रिय टोलीको कप्तान भइसकेका मल्लले समानुपातिकतर्फ रासोपाको बन्द सूचीबाट सांसद बनेकाहरूलाई बधाई दिँदै उनले आफू सदनमा रहँदा वा सडकमा सधैँ देशको सेवाका लागि जुनसुकै भूमिकाबाट अघि बढिरहने उल्लेख गरेका छन्। व्यक्तिको हार जित भन्दा पनि देशको जित नै सबैभन्दा ठूलो कुरा भएको उनको भनाइ छ। मल्ल जनजाति क्लस्टरबाट रासोपाको समानुपातिकको बन्द सूचीमा थिए, तर उनी रासोपाले प्राप्त गरेको 57 जना सांसदको सूचीमा स्थान बनाउन सकेनन्। उनले देशलाई जिताउन मैदानमा उत्रिएका साथीहरूले व्यक्तिगत स्वार्थभन्दा माथि उठेर जनताको हित, राष्ट्रको विकास, सुशासन र भ्रष्टाचार अन्त्यका लागि एक ढिक्का भएर भूमिका खेल्ने विश्वास समेत व्यक्त गरेका छन्। तर कोशी प्रदेश कार्यवाहक अध्यक्ष गोमा तामाङ सारिनले समानुपातिक सांसदको सूचीप्रति असन्तुष्टि व्यक्त गरेकी छिन्। जान्नेलाई छन्ने लहरमा ओखलढुङ्गाकी शोभा कार्की, खोटाङकी गायिका सत्यकला राई र ताप्लेजुङकी मीरा लाभुङको नाम नसमेटिएको भन्दै तामाङले सामाजिक सञ्जाल फेसबुक मार्फत असन्तुष्टि जनाएकी हुन्। काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डंगोलले उपभोक्ता हित संरक्षणका लागि सरकारले स्थानीय तहलाई दिएको अधिकार पर्याप्त नभएको बताएकी छिन्। उपभोक्ता अदालत स्थापना दिवसको अवसरमा सोमबार आयोजित कार्यक्रममा उनले बजार अनुगमन तथा कारवाहीका विषयमा स्थानीय तहलाई प्रशस्त अधिकार नदिएको बताएकी हुन्। उनले संघ, प्रदेश र स्थानीय तहबीच अधिकार बाँडफाँड गर्दा कानूनी रूपमा स्पष्ट गर्नुपर्ने आवश्यक रहेको पनि औल्याइन्। उपभोक्ता संरक्षणको विषयमा स्थानीय तहको महत्वपूर्ण भूमिका भए पनि यो एकल अधिकारको विषय नभएको उनको भनाइ छ।
अदालतको कुराहरू छन् र सँगसँगै उपभोक्ता भन्ने बित्तिकै एउटा एन्टिटीको मात्र सोल जिम्मेवारी छैन, एउटा मात्र निकायको मात्र सम्पूर्ण अधिकार जिम्मेवारी दिएको छैन। हाम्रो संविधान पनि हामीले हेर्न सक्छौँ, संविधानमै हेर्ने हो भने पनि सङ्घ, प्रदेश र सँगसँगै स्थानीय सरकारको पनि संयुक्त रूपमा गर्नुपर्ने कामहरू धेरै छन् यसमा।
कार्यवाहक प्रमुख डंगोलले सरकारी निकायबीच अधिकार बाँडफाँड हुँदा कसले के गर्ने भन्ने विषय स्पष्ट हुन नसक्दा समस्या उत्पन्न हुने गरेको उल्लेख गरिन्। स्थानीय तहहरूले बजार अनुगमन गर्ने गरे पनि कारवाही भने आफ्नो कार्यक्षेत्रमा भएकोलाई मात्रै गर्न पाइने उनको भनाइ छ। उनले उपभोक्ता हित संरक्षण एउटा मात्र निकायले गर्न नसक्ने बताइन्। संविधान अनुसार संघ, प्रदेश र स्थानीय तहको संयुक्त पहलमा उपभोक्ताहरूको हक संरक्षण गर्नुपर्ने उनको भनाइ छ। राष्ट्रिय उपभोक्ता मञ्चले नेपाल आयल निगमको असक्षमताका कारण नेपालमा खाना पकाउने ग्यासको अभाव देखिएको बताएको छ। विश्व उपभोक्ता अधिकार दिवसको अवसर पारेर सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै मञ्चका अध्यक्ष प्रेमलाल महर्जनले सो आरोप लगाएका हुन्। उनले नेपालमा खाना पकाउने ग्यास सहित पेट्रोलियम पदार्थको समस्या देखिनुमा बाह्य प्रभाव कुनै नरहेको जिकिर समेत गरे। नेपाल आयल निगमको व्यवस्थापकीय असक्षमता र सूचना लुकाएको कारणले खाना पकाउने ग्यासको समस्या मुलुकमा आएको मञ्चका अध्यक्ष महर्जनको आरोप थियो।
अध्यक्ष महर्जनले खाना पकाउने ग्यासको अभाव हुनुमा कालो बजारीले पनि काम गरेको दावी गरे।
केही व्यापारीहरूले अलिकति आर्थिक लोभको कारणले ग्यासमा कालोबजारी गरेकै हो। हामीले धेरै पटक भनिसकेपछि अहिले वाणिज्य विभागले, प्रशासनले समात्न थालेको छ। तपाईँहरूको न्युजमा पनि मैले देखिरहेको छु। हिजो पनि समात्यो, पोखरामा समात्यो, स्याङ्जामा समात्यो, पर्वतमा समात्यो, धेरै ठाउँमा समातिसकेको अवस्था छ। त्यसले के प्रश्न देखिन्छ भने ग्यासमा कालोबजारी पक्कै पनि भएको रहेछ।
कार्यक्रममा बोल्दै उद्योग वाणिज्य संघ काठमाडौँका अध्यक्ष दिनेश श्रेष्ठले उपभोक्ताहरूको हित संरक्षणका लागि विद्यमान कानूनमै पुनर्लेखन गर्न आवश्यक रहेको बताए। कानून कार्यान्वयन गर्ने निकाय नै अनुगमनको काम पनि गर्ने व्यवस्था विद्यमान ऐनमा भएकाले त्यसलाई परिमार्जन गर्न पनि सो सम्बन्धी कानूनको पुनर्लेखन आवश्यक रहेको उनको भनाइ छ।
अहिले देशमा भइरहेको उपभोक्ता अब संरक्षण ऐन भनेको छ। उपभोक्ता संरक्षण ऐनले उपभोक्ताहरूलाई संरक्षण गर्न सक्ने अवस्था छैन। यसलाई रिराइटिङ गर्नुपर्छ, सरोकारवालाहरूसँग सल्लाह गरेर यो बनाइनुपर्छ, लेखिनुपर्छ भन्ने हाम्रो सुरुदेखिको माग हो।
अध्यक्ष श्रेष्ठले सरकारी निकायहरू बीचको समन्वयको अभावमा व्यवसायीहरूको आफ्नो उत्पादन प्रवर्धनमा समेत समस्या झेल्नुपर्ने अवस्था अझै पनि रहेको बताए। काठमाडौँ महानगरपालिकाको व्यवस्थापनमा धरहरा क्षेत्रमा निर्माण भएको सवारी पार्किङ क्षेत्रलाई निशुल्क सञ्चालनमा ल्याइएको छ। फागुन 10 गतेदेखि नै महानगरले धरहरा क्षेत्रका पार्किङको व्यवस्थापन गरी सञ्चालनमा ल्याएको हो।
2082 फागुन 9 गतेको मन्त्री परिषदको बैठकले धरहरा क्षेत्रको सवारी पार्किङ व्यवस्थापन र सञ्चालनको जिम्मेवारी काठमाडौँ महानगरलाई दिने निर्णय गरेको थियो। सोही निर्णय अनुसार पार्किङको जिम्मेवारी महानगरपालिकाको नगर प्रहरी बलले सम्हालेको हो। काठमाडौँ महानगर प्रहरी बलका प्रमुख विष्णु प्रसाद जोशीले सुरुवाती चरणमा पार्किङ क्षेत्र पर्याप्त रूपमा व्यवस्थित नभएको बताए। महानगरले जिम्मा लिएपछि आवश्यक सुरक्षा तथा पूर्वाधार सुधार गरेर पार्किङ क्षेत्र सञ्चालनमा ल्याएको उनले जानकारी दिए। उनका अनुसार पार्किङ क्षेत्रमा पहिले अग्नि सुरक्षा उपकरणको अभाव थियो। पार्किङ क्षेत्र रहेको 3वटा तलामा हाल प्रत्येक तलामा 10वटाका दरले 30वटा अग्नि सुरक्षा उपकरण जडान गरिएको उनले जानकारी दिए। उनका अनुसार 9वटा उपकरण भने पहिला नै जडान गरिएको थियो। पार्किङ क्षेत्रमा सवारीको सुरक्षाको लागि सीसीटीभी क्यामेरा समेत जडान गरिएको छ। सीसीटीभी क्यामेरा अझै थप गर्ने तयारी भइरहेको उनले जानकारी दिएका छन्।
यो 3वटा तलामा प्रत्येक तलामा 10 थानका दरले 30 थान हामीले यो अस्ति भर्खरै हामीले फायर एक्सटिङ्ग्विसर जडान गरेका छौँ र त्योभन्दा पहिला पनि 9 थान हामीले गत वर्ष नै जडान गरिसकेको थियो। यसमा त्यो छ। अब थप क्यामेराहरू यसमा सिसिटिभीहरू केही यहाँको व्यवस्थापनले पहिल्यैदेखि राखेको अवस्था छ होइन। त्यतिले मात्र यथेष्ट छैन, अपुग छ। त्यो कारणले गर्दाखेरि अब हामी थप पनि गर्छौँ।
उनका अनुसार धरहराको बेसमेन्ट पार्किङलाई B1, B2 र B3 गरी 3 भागमा विभाजन गरिएको छ। सबैभन्दा माथिल्लो तलामा रहेको B1 पार्किङमा 127वटा चार पाङ्ग्रे सवारी साधन अट्ने क्षमता रहेको छ। यस्तै B2मा करिब 700वटा मोटरसाइकल पार्किङ गर्न सकिने उनले जानकारी दिए। उनका अनुसार यी दुवै क्षेत्र सवारी साधनले दैनिक प्याक हुने गरेको छ। सबैभन्दा तल्लो तलामा रहेको B3 पार्किङमा भने हावाको प्रवाहमा केही समस्या देखिएकाले त्यहाँ पार्किङको लागि केही समस्या भएको प्रमुख जोशीले जानकारी दिएका छन्। उक्त तलामा 135वटा चारपाङ्ग्रे सवारी साधन पार्किङ गर्न सकिने क्षमता रहेको छ। उनका अनुसार अपाङ्ग मैत्री पार्किङ स्थानको पनि व्यवस्था गरिएको छ। महानगरपालिकाले विशेष गरी बसन्तपुर, विशाल बजार, धर्मपथ, पाको, खिचापोखरी, सुन्धरा र जमल क्षेत्रलाई लक्षित गर्दै धरहराको पार्किङ सञ्चालनमा ल्याएको हो। ती क्षेत्रका फुटपाथ तथा सार्वजनिक सडकमा पार्किङ गर्न पूर्ण रूपमा रोक लगाइएको छ।
विशेष गरी अब यहाँ त आउन सबैलाई छुट छ, यहाँको त्यहाँको भन्ने कुरा छैन। यद्यपि अहिलेको फोकस के हो भने यो कोर एरियामा तपाईँको बसन्तपुर भयो हैन, विशाल बजार भयो, अनि धर्मपथ भयो, पाको भयो, खिचापोखरी भयो, सुन्धारा, जमल, यो एरियालाई लक्षित गरेर हामीले सबैतिर पार्किङ त्यहाँ हामीले निषेध गरेका छौँ। फुटपाथमा 1 देखि 32 वडामा काहीँ पनि सार्वजनिक स्थान, फुटपाथ, सडक, पेटी काहीँ पनि पार्किङ गर्न पाइँदैन भनेर हामीले माइकिङ पनि गरेका छौँ, गर्न पनि दिएको छैन।
नगर प्रहरी बलका प्रमुख जोशीका अनुसार हाल धरहरा पार्किङ सेवा पूर्ण रूपमा निशुल्क राखिएको छ। नगर प्रहरी बिहान 6 बजेदेखि बेलुका 8 बजेसम्म खटिने गरेका छन्। पार्किङ क्षेत्र भने बिहान 8 बजेदेखि बेलुका 5 बजेसम्म सवारी साधन भित्र्याउनका लागि खुल्ला रहनेछ भने त्यसपछि बाहिर निकाल्न मात्रै अनुमति दिइने व्यवस्था गरिएको उनले जानकारी दिए। हाल पार्किङ क्षेत्रमा दिनभरि सवारी पार्किङ गरेर राख्ने प्रवृत्ति देखा परेको प्रमुख जोशीले जानकारी दिए। आगामी दिनमा यसलाई सुधार गर्दै थप प्रभावकारी व्यवस्थापन गरिने उनको भनाइ छ। उनले सवारी साधनको सुरक्षाको जिम्मेवारी भने सवारी धनी आफैले लिनुपर्ने बताए। साथै सवारी साधन पार्किङ गर्दा अरूलाई असहज नहुने गरी गरिदिन पनि उनको आग्रह छ।
फ्लोरिकल्चर एसोसिएसन नेपालको आयोजनामा 27औं फ्लोरा एक्सपो 2082 आयोजना हुने भएको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै यसबारे जानकारी गराइएको हो। एक्सपो चैत 5 गतेदेखि 8 गतेसम्म काठमाडौँको भ्रिकुटी मण्डपमा आयोजना हुनेछ। स्वच्छ वातावरण, रोजगारी तथा आर्थिक समृद्धिको लागि पुष्प व्यवसाय भन्ने मूल नाराका साथ यो प्रदर्शनी हुन लागेको हो। आयोजकका अनुसार एक्सपोमा व्यावसायिक स्टल 65, अफिसियल स्टल 11, प्रतिस्पर्धात्मक स्टल 2, फुड स्टल 2 लगायत गरी जम्मा 83 वटा स्टलहरू रहनेछन्। मेलामा मौसमी फूल, आलंकारिक बोटबिरुवा, कट फ्लावर, सुनाखरी, कृषि औजार, मलखाद तथा आधुनिक पुष्प खेती प्रविधिका सामग्रीहरू प्रदर्शन तथा बिक्रीका लागि राखिनेछन्। 4 दिनसम्म चल्ने यस मेलालाई करिब 60,000 दर्शकले अवलोकन गर्ने र 1 करोड 20 लाख रुपैयाँ भन्दा बढीको व्यावसायिक कारोबार हुने आयोजकको अपेक्षा छ। मेलाको मुख्य आकर्षणका रूपमा विभिन्न विधामा पुष्प व्यवसायीहरूबीच प्रतिस्पर्धा गराई उत्कृष्टलाई पुरस्कृत गरिने कार्यक्रम रहेको फ्यानका वरिष्ठ उपाध्यक्ष तथा मेला संयोजक रामबहादुर तामाङले बताए। उनका अनुसार मेला स्थलमा बोटबिरुवामा लाग्ने रोग तथा किराहरूको निदान र स्वास्थ्य परीक्षणका लागि विशेषज्ञ सहितको प्लान्ट क्लिनिक समेत सञ्चालन गरिनेछ।
विभिन्न पुष्प व्यवसायीद्वारा उत्पादित फुल बिरुवाको विभिन्न विधामा उत्कृष्ट फुल, उत्कृष्ट ल्यान्डस्केपिङ, उत्कृष्ट मौसमी फुल, उत्कृष्ट अलङ्कारी बिरुवाहरू, उत्कृष्ट अलङ्कारी फुल्ने बिरुवाहरू, उत्कृष्ट ल्यान्डस्केपिङ, उत्कृष्ट पुष्प सजावट, उत्कृष्ट कट फ्लावर र गुलाब, जलबेरा, कार्नेसनमा रहेको छ। स्वस्थ प्रतिस्पर्धा गराउनेछन्।
सामाजिक उत्तरदायित्व अन्तर्गत चैत 6 गते शुक्रबार मेला स्थलमै रक्तदान कार्यक्रम पनि आयोजना गरिने फ्यानका उपाध्यक्ष तथा मेला संयोजक तामाङले जानकारी दिए। हाल 52 जिल्लाको 270 हेक्टर क्षेत्रफलमा फैलिएको यो व्यवसायमा 8 अर्ब 83 करोड भन्दा बढी लगानी रहेको छ भने 53,500 भन्दा बढीले प्रत्यक्ष तथा अप्रत्यक्ष रोजगारी पाएका छन्। यद्यपि देशको कमजोर आर्थिक अवस्था र नीतिगत समस्याका कारण यस वर्ष आर्थिक वर्ष 2081-82 पुष्प व्यवसायको वार्षिक कारोबार घटेर 3 अर्ब 37 करोडमा सीमित हुने अनुमान गरिएको छ। अबको पालो आर्थिक समाचार। गत भदौ 22 र 23 गते भएको जेनजी आन्दोलनको एउटा कारणका रूपमा धनी र गरिब बीचको आमदानीको वितरणमा रहेको ठूलो खाडल पनि एक भएको पाइएको छ। अर्थ मन्त्रालयले गराएको एक अध्ययनमा नेपालमा धनी र गरिब बीचको आमदानीको वितरणमा ठूलो खाडल देखिएको हो।
गत भदौ 22 र 23 गते भएको जेनजी आन्दोलनको एउटा कारणका रूपमा धनी र गरिब बीचको आम्दानीको वितरणमा रहेको ठूलो खाडल पनि एक भएको पाइएको छ। अर्थ मन्त्रालयले गराएको एक अध्ययनमा नेपालमा धनी र गरिब बीचको आम्दानीको वितरणमा ठूलो खाडल देखिएको हो। अध्ययन अनुसार जेनजी आन्दोलनका क्रममा न्यून आय भएको र पिछडिएको समुदाय पनि आन्दोलनकै लहरमा होमिएको देखिएको छ। Departmental store, होटल तथा औद्योगिक प्रतिष्ठानमा भएको लुटपाट तथा तोडफोडमा यस्तो समुदायको संलग्नता भेटिएको पाइएको छ। अध्ययन कार्यदलले न्यून आय हुने वर्गलाई पनि विकासको मूल प्रवाहमा ल्याउँदै आर्थिक रूपमा हुने र नहुने बीचको खाडल कम गर्न सरकारलाई सुझाव दिएको छ। अध्ययन प्रतिवेदनका अनुसार न्यून ज्याला र आर्थिक अस्थिरता नेपालको अर्को समस्या हो। यही ज्यालामा जेनजी पुस्ताले सोचेको जीवनशैली पाउन गाह्रो छ। जीवनभरको इमान्दारीको कमाईले एउटा बास बनाउन पनि सक्दैन र एउटा सामान्य सवारी साधन किन्न पनि सक्दैन। सँगै विदेशीको उनीहरूको साथी तथा आफन्तहरूको जीवनशैली यता काम गर्नेहरूको तुलनामा धेरै नै उच्च देखिन्छ, जसले उनीहरूको मनस्थितिलाई विद्रोहप्रति तानेको देखिएकाले भइरहेका रोजगारीका अवसरमा पनि ज्याला दर बढाउन जरुरी रहेको प्रतिवेदनले सुझाएको छ। प्रतिवेदन अनुसार नेपालमा बढ्दो बेरोजगारी नेपालको प्रमुख समस्याका रूपमा देखिएको छ। स्वदेशमा रोजगार नपाएर लाखौं मानिसहरू विदेशिनु परेको यथार्थ परिदृश्य जेनजी पुस्ताले देखेको छ। त्यसैले यो पुस्ताले सुरक्षित भविष्य नदेखेका कारणले पनि उनीहरू आन्दोलनमा होमिन पुगेको देखिन्छ। विकास रोजगारीमा आधारित हुन आवश्यक छ। राष्ट्र र निजी क्षेत्रले गरेको लगानी रोजगार सृजना गर्ने खालको हुन आवश्यक देखिएको छ। आर्थिक नीतिहरू न्यूनतम पनि 5 वर्षका लागि स्थिर गराउन समेत सुझाव दिएको छ। अध्ययनका क्रममा सेवा प्रदान गर्ने निकायहरूमा प्रशासन तन्त्र बोझिलो, धेरै समय लाग्ने र झन्झटिलो खालको हुनेले पनि आन्दोलनलाई प्रश्रय दिएको देखिएको उल्लेख छ। प्रतिवेदन अनुसार मालपोत बुझाउने कार्यालय, कर तथा सेवा दस्तुर बुझाउने कार्यालय, लाइसेन्स दिने कार्यालय, नगरपालिका तथा गाउँपालिकाका कार्यालयहरू आदिमा भएको देशव्यापी आगजनी तथा तोडफोड यसको प्रतीकका रूपमा लिन सकिन्छ। अत सेवा प्रदान गर्ने कार्यालयहरूमा सेवा कार्य जति सहज, पारदर्शी, छिटो र जनमैत्री हुन जरुरी छ। यस्ता ठाउँहरूमा कमिसन तथा घुसखोरी हुनु हुँदैन। राजनैतिक नेतृत्वप्रतिको घट्दो विश्वास, डिजिटल स्वतन्त्रतामा प्रतिबन्ध र तिनका सन्ततिहरूको विलासी जीवनशैली, सेवा सुविधामा सीमित व्यक्तिहरूको पहुँच, इमान्दार राजनैतिक अभिकर्मीहरू राज्य सुविधाबाट वञ्चित हुनु, रोजगारमा आधारित शिक्षा नहुनु, उच्च शिक्षा भए पनि योग्यता अनुसार रोजगारी नपाउनु, समाजका सीमान्तकृत व्यक्तिहरू विकासको मूल प्रवाहमा समाहित नहुनु, राजनैतिक नियुक्ति नेतृत्वका नातेदार र आफन्तलाई मात्र नियुक्ति गरिनु जस्ता सामाजिक कारणहरू पनि आन्दोलन हुनुको कारणका रूपमा देखिएको प्रतिवेदनमा उल्लेख छ।
सोमबार शेयर बजार 26.07 अङ्कले घटेको छ। सो अङ्कको कमीपछि बजार परिसूचक नेप्से 2798 अङ्कमा झरेको छ। कारोबार रकम पनि घटेको छ। अघिल्लो दिन 14 अर्ब 35 करोडको कारोबार भएकोमा सोमबार 11 अर्ब 97 करोडमा खुम्चिएको छ। 48 कम्पनीको मूल्य बढ्दा 211को घट्यो भने 4को स्थिर रह्यो। उत्पादन तथा प्रशोधन बाहेक सबै समूहका सूचक घटेका छन्। 5 कम्पनीको मूल्य 10% बढेको छ। 10% बढेका कम्पनीमा Reliance Spinning Mills, Salpa Bikas Bank, Upper Hewa Khola, Solu Hydro Power र होटल फरेस्ट इन छन्। त्यस्तै पिपल्स हाइड्रो पावरको 6.51, सिन्धु विकास ब्याङ्कको 6.33, नेसनल हाइड्रो पावरको 5.36% मूल्य बढ्यो। नारायणी डेभलपमेन्ट ब्याङ्कको मूल्य सबैभन्दा धेरै 4.18% घट्यो। अब अन्तर्राष्ट्रिय समाचार। इरानले कच्चा तेल आपूर्तिका लागि अत्यन्त महत्वपूर्ण मानिने स्ट्रेट अफ होर्मुज बन्द गरेपछि विश्व ऊर्जा बजारमा तीव्र दबाव देखिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सोमबार नाटोका साझेदार राष्ट्र तथा चीनलाई उक्त जलमार्ग पुनः सञ्चालनमा ल्याउन सहयोग गर्न आग्रह गरेका छन्। अमेरिका इजरायलसँग जारी युद्धको प्रतिकार स्वरूप इरानले खाडी क्षेत्रको यो प्रमुख जलमार्ग बन्द गरेपछि अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य एकाएक 50% सम्म उक्लिएको छ। युद्ध तेस्रो हप्तामा प्रवेश गरिरहँदा कच्चा तेलको मूल्य सोमबार करिब $100 आसपास पुगेको देखिएको छ। इजरायलले इरानभित्र अझै पनि हजारौं लक्ष्य रहेको दावी गर्दै दैनिक रूपमा नयाँ लक्ष्य पहिचान गरिरहेको जनाएको छ। ट्रम्पले अमेरिका इरानसँग वार्तामा रहेको भए पनि तेहरान तत्काल युद्ध अन्त्य गर्ने सहमतिमा पुग्ने अवस्थामा नदेखिएको बताएका छन्। यसअघि इरानका विदेश मन्त्रीले भने वासिङटनसँग कुनै पनि प्रकारको वार्ता अस्वीकार गरिएको बताएका छन्। राष्ट्रपति ट्रम्पले चीन, फ्रान्स, जापान, दक्षिण कोरिया र बेलायत जस्ता देशलाई स्ट्रेट अफ हर्मुज हुँदै जाने तेल ट्याङ्करको सुरक्षाका लागि नौसैनिक जहाज पठाउन आग्रह गरेका छन्। अबको पालो खेलकुद समाचार। शहीद स्मारक ए डिभिजन क्लबले आफ्नो प्रशासकीय निकाय अखिल नेपाल फुटबल संघ एन्फाले एकलौटी निर्णय गरेको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। आगामी चैत 13 गते एन्फाको नयाँ नेतृत्व चयनका लागि निर्वाचन हुँदैछ। निर्वाचन नजिकिँदै गर्दा एन्फा आन्तरिक द्वन्द्वका कारण समस्यामा परिरहेको छ। कहिले खेलाडी संघ र कहिले क्लबहरू एन्फाको कार्यशैलीप्रति प्रश्न उठाइरहेका छन्। नेपाल फुटबल खेलाडी संघ र क्लबहरू आगामी निर्वाचनमा मताधिकार प्रतिनिधि पनि हुन्। खेलाडी संघले खेलाडी कोष सञ्चालन र शीर्ष डिभिजन लिगको आयोजना लगायत एजेन्डा सहित आन्दोलन गरेका थिए। क्लबहरूले सोमबार दुई चरणमा कार्यक्रम गर्दै एन्फा विरुद्ध आन्दोलन गरेका थिए। नेपाली फुटबल दिनानुदिन कमजोर बन्दै गएको उनीहरूको आरोप छ। एन्फाको कमजोर व्यवस्थापन र एकलौटी निर्णयले नेपाली फुटबलमा समस्या निम्तिएको एन्फाका पूर्व अध्यक्ष कर्मा छिरिङ शेर्पा नेतृत्वको क्लबहरूले आरोप लगाएका छन्। लिग सञ्चालन सम्बन्धमा गत कार्तिक 17 गते एन्फा र ए डिभिजन क्लबहरूबीच कार्यतालिका सहित भएको सहमति कार्यान्वयन हुनुपर्ने क्लबको माग छ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। झन्झटरहित सेवा प्रवाह गर्न जिल्ला प्रशासन कार्यालय काठमाडौंलाई प्रधानमन्त्रीको निर्देशन। पारदर्शी सेवा प्रवाह बनाउन सुझाव। कार्की नेतृत्वको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै काठमाडौँमा प्रदर्शन। पछिल्ला नियुक्तिहरूलाई लिएर प्रधानमन्त्री कार्कीको आलोचना। उपभोक्ता हित संरक्षण गर्न पर्याप्त अधिकार नभएको काठमाडौँ महानगरको गुनासो। निगमको असक्षमताले ग्यासको अभाव देखिएको राष्ट्रिय उपभोक्ता मञ्चको आरोप। धनी र गरिब बीचको आम्दानीको वितरणमा ठूलो खाडल हुनु जेनजी आन्दोलनको एक कारण भएको अर्थ मन्त्रालयको प्रतिवेदन। आर्थिक नीतिहरू स्थिर गराउन सुझाव। र एन्फाले एकतर्फी निर्णय गरेको भन्दै ए डिभिजन क्लबहरू आन्दोलित। विदेशी खेलाडीको वर्क पर्मिट र लिगको मिति सच्याउन माग। बागमती समाचार अहिलेलाई यति नै। हेर्दै रहनुहोला बागमती एचडी। नमस्कार।
बागमती समाचारको साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
पूर्ण पानी, स्वस्थ जिन्दगानी।
सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।